नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला दार्जिलिङ च्यानलमा जोडिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। र यति बेला भनेको हामी दार्जिलिङ Saint Roberts higher secondary school तर्फ आइसकेका छौँ र आजको यस एडवर्ड्स फाउन्डेसनद्वारा यो स्कलरसिपको प्रोग्रामहरू लगातार रूपमा गर्दै आइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। यसपालि पनि एडवर्ड्स फाउन्डेसनले यो इक्जाम स्कलरसिपको आज तयारी के कस्तो प्रकारको तयारी गरेको छ, यो यहाँहरू समक्ष हामी अवश्य राख्नेछौँ। हजुरको शुभ नाम चाहिँ?
हजुर, मेरो नाम सिद्धि विनायक छेत्री हो।
ए, कहाँबाट हुनुहुन्छ?
हजुर, यता आरएन सिन्हा रोड।
आनन्द सिन्हा, दार्जिलिङबाटै हुनुहुन्छ।
हजुर, जिडिएनएस कलेजमा।
ए, जुन चाहिँ यो आज स्कलरसिपको जुन इक्जाम चलिरहेछ, यसको लागि तपाईँ कतिको तयारी हुनुहुन्छ?
हजुर, तयारी त गरेकै छु। अब हेरौँ कस्तो आउँछ, क्वेसन्समाथि पनि हुन्छ हो।
अच्छा,
हजुर, मेरोबाट त अब प्रिपेयर नै भएर आएको छु।
ए तपाईँको तर्फबाट तयारी छ।
हजुर।
योभन्दा अगाडि पनि तपाईँले यसरी पार्टिसिपेट गर्नुभएको थियो?
हजुर, गरेको थिएँ लास्ट इयर।
ए, लास्ट इयर गर्नुभएको थियो।
हजुर।
एडवर्ड्स फाउन्डेसनद्वारा यो अर्गनाइज गरेको यसमै गर्नुभएको थियो?
हजुर, यसमै गरेको थिएँ।
ए, त्यति बेला चाहिँ के भयो तपाईँ?
हजुर, त्यति बेला इन्टरभ्यू राउन्डमा पुगेको थिएँ।
ए
अन्त मैले खास ग्रेजुएसनमा थुरेको थिएँ त्यति बेला लास्ट इयर।
ए ओके ओके,
अन्त त्यति बेला चाहिँ उहाँहरूले भन्नुभयो ग्रेजुएसनतिर आउनु भनेर। अन्त अब योपालि ग्रेजुएट हुन्छु, अब यो जुनमा इक्जाम छ, त्यो चाहिँ ग्रेजुएट भएर अब त्यही कारण यहाँ फिलअप गरिआएको।
ए हजुर, ए ओके। लास्ट इयर चाहिँ कस्तो थियो तपाईँको अनुभव?
लास्ट इयर राम्रो थियो अनुभव। इक्जाम्स पास गरेँ हो।
अच्छा,
अन्त इन्टरभ्यू राउन्डमा पनि राम्रो थियो, क्वेसन्सहरू सोध्नुभयो।
ए ओके ए
अन्त जब क्वालिफिकेसन सोध्नुभयो त्यति बेला क्वालिफिकेसन नपुगेर चाहिँ नेक्स्ट इयर ट्राई गर्नु भनेर।
ए ए तपाईँलाई चाहिँ क्वालिफिकेसनको कारणले चाहिँ तपाईँ रोकिनु भयो भनेपछि तपाईँ सेलेक्ट चाहिँ मोटामोटी सेलेक्ट चाहिँ भइसक्नु भएको थियो।
हजुर। हजुर। हजुर।
यसपालि कतिको आशा राख्नु भएको छ?
हजुर, अब आशा 50-50।
50-50 है, पुरा तयारी छ, किनभने तपाईँ त लास्ट इयरै सेलेक्ट पनि भइसकेको रहेछ है।
हजुर। हजुर।
मतलब यो जुन तपाईँहरूले स्कलरसिपको लागि तयारी कस्तो प्रकारले तपाईँहरू जोडिनु आउनुभयो, कसरी तपाईँहरूलाई यो स्कलरसिप यो अहिले चलिरहेको छ भनेर कसरी थाहा भयो तपाईँहरूलाई?
हजुर, लास्ट इयर चाहिँ मेरै अब एकजना गाउँको आन्टी हुनुहुन्थ्यो, उहाँ एडवर्ड्स फाउन्डेसनमै काम गर्नुहुन्थ्यो, उहाँले भन्नुभएको थियो।
ज्यू ज्यू। ए
अन्त योपालि पनि हुनु चाहिँ चाल पाएको थिएँ मैले हो, फर्म आउट भएको छ, तर पनि उहाँले ल्याइदिनु भएको थियो फर्महरू पनि भर्नु भनेर।
ए ए ए त यो तपाईँले अब आज तयारीमा हुनुहुन्छ है, कस्तो अब तपाईँलाई कन्फिडेन्ट कतिको छ त?
हजुर। हजुर, कन्फिडेन्स त छ।
कन्फिडेन्ट छ, तपाईँ कन्फिडेन्ट साथमै तपाईँ हुनुहुन्छ, किनभने लास्ट इयर तपाईँ बसिसक्नु भएको है।
हजुर। हजुर।
यसपालि चाहिँ तपाईँले क्वालिफाइड हुनुहुन्छ, किनभने तपाईँ यसपालि चाहिँ ग्रेजुएसन तपाईँ हुनुहुन्छ भनेपछि तपाईँ यसपालि चाहिँ कन्फिडेन्ट छ तपाईँ सेलेक्ट हुन्छ भन्ने चाहिँ।
हजुर। हजुर।
यो तपाईँहरूले जुन स्कलरसिप गरेर तपाईँहरूले यो एडवर्ड्स फाउन्डेसनद्वारा जुन एउटा स्कलरसिप पाएर तपाईँहरूले अपर्च्युनिटी पाइरहेछ नि, विशेष यो एडवर्ड्स फाउन्डेसनलाई लिएर के भन्न चाहनुहुन्छ?
हजुर, अब एडवर्ड्स फाउन्डेसनले राम्रो काम गरिराख्नु भएको छ, जस्तो अब युथहरूलाई अपर्च्युनिटी दिइराख्नु भएको छ एउटा युपिएससी अब फिल्डमा, जस्तो अब सिलगढीहरूमा गर्ने अब कोचिङहरूमा पुरा खर्च हुन्छ, फाइनेन्सियल पुरा बर्डन हुन्छ हो।
ज्यू। एकदम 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 एकदम
अब उहाँहरूले फ्री गरिदिइराख्नु भएको छ। अन्त त्यसको अब त्यसमा सबैले अप्लाई गर्नुपर्ने, अब फ्री अब यस्तो दिइराख्नु भएको छ, प्लस अब उहाँहरूले गभर्मेन्ट पनि होइन आफै फाइनेन्स गर्नुहुँदैछ।
एकदम एकदम। तपाईँको फ्यामिलीबाट चाहिँ तपाईँलाई कतिको सपोर्ट छ? यो सपोर्ट छ नि है, तपाईँलाई कोअपरेट गर्छ है।
सपोर्ट त पुरै छ। हजुर, कोअपरेट पुरै गर्नुहुन्छ।
हुन्छ, यहाँलाई है इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ है, यहाँलाई अग्रिम शुभकामना। हजुर, शुभ नाम?
आस्था।
कहाँबाट हुनुहुन्छ?
यतै चानबारी।
चानबारी, दार्जिलिङबाटै हुनुहुन्छ। तपाईँ यो आज स्कलरसिप यो इक्जाम युपिएससी इक्जामको लागि क्र्याक गर्नु तपाईँ जाँदै हुनुहुन्छ नि है, योभन्दा अगाडि पनि तपाईँ जानुभएको थियो फर्स्ट टाइम, कस्तो लागिरहेछ?
के त्यतिकै त्यस्तो प्रिपेयर पनि भएको छुइनँ, त्यतिकै कलेज भर्खर सकेर आएको थिएँ।
ए, यसपालि चाहिँ तपाईँले कलेज चाहिँ कम्प्लिट गर्नुभयो, तपाईँ योभन्दा अगाडि गर्नुभएको थिएन। तपाईँलाई के लाग्छ यसपालि है पार्टिसिपेट गर्दै हुनुहुन्छ, सेलेक्ट हुने कतिको आशा राख्नुभएको छ तपाईँ?
त्यस्तो आफू अब जति सक्दो त्यति पढेर आएको छु, अनि अब हेरौँ के हुन्छ।
अच्छा, तपाईँ कसरी चाल पाउनुभयो कि यो एडवर्ड्स फाउन्डेसनबाट चाहिँ यो युपिएससी इक्जामको लागि चाहिँ यो स्कलरसिपको एउटा प्रोग्राम ड्राइभ गरिरहेछ भनेर कसरी चाल पाउनुभयो?
हजुर, मलाई पापाले पठाउनु भएको थियो अनलाइन फर्म, अन्त त्यत्तिकै भरेर आएको।
ए, तपाईँलाई पापाले नै उयो गर्नुभएको थियो, पापालाई कसैले दिनुभएको थियो होला नि त है?
हजुर, पापाले फेसबुकमा देख्नुभएछ।
ए, फेसबुक माध्यमबाट। ए, एडवर्ड फाउन्डेसनहरूको आफ्नो फेसबुक पेजबाट है। कहिले अप्लाई गर्नुभएको थियो? कति?
एक हप्ता अगाडि।
एक हप्ता अगाडि है। तपाईँहरू अप्लाई गर्नु बित्तिकै तपाईँको नाम चाहिँ लिस्टमा आयो है। कतिको आशा राख्नुभएको छ तपाईँ यो लिस्टमा चाहिँ तपाईँ सेलेक्ट हुन्छ भन्ने?
त्यस्तो प्रिपेयर त गरेको छुइनँ, जति अहिलेसम्म पढेको छु त्यति हेरौँ के हुन्छ।
तपाईँले युपिएससी नै यो प्लेटफर्म नै किन रोज्नुभयो?
सानैदेखि त्यो प्याट्रियोटिक सिन्स अब सानैदेखि त्यो प्याट्रियोटिक फिलिङ थियो मनमा।
ओके।
अनि त्यही कलेज गर्दाखेरि पनि अब धेरै अनर्स गर्नु मन थियो, तर म जुन चाहिँ कलेज पढ्थेँ Shri Satya Sai Institute of Higher Learning, त्यहाँनिर चाहिँ हाम्रो अनर्स थिएन, सो जेनरल पढेँ।
ए,
सो I think त्यहीँबाट पनि हामीले जुन चाहिँ कम्पिटेटिभ इक्जाम हुन्छ त्यसको लागि अनर्सभन्दा पनि बेसी चाहिँ जेनरल पढेको राम्रो हुन्छ, किनभने सबै सब्जेक्टको अप्रोच हुन्छ। अनि त्यही भएर पनि अन्त अब मेरो त्यो इनर भोइसले भन्छ कि जानुपर्छ भनेर।
आज यो एडवर्ड फाउन्डेसनले है यो स्कलरसिप गरेर तपाईँहरूलाई युपिएससीको इक्जामको लागि तयारीको लागि यो प्रोग्राम अर्गनाइज गरिरहेको छ है, विशेष उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै ठुलो अपर्च्युनिटी हो यो। पहाडमा धेरै मान्छेहरू ग्रेजुएट भएर बसेको, सानैदेखि एसपिरेन्ट भएकोहरू धेरैजना रहेछ। अनि म त बाहिर पढ्थेँ, बेङ्गलोर पढ्थेँ, अनि त्यहाँतिर पनि त्यस्तो धेरै मान्छेहरू हुन्छ, अनि उनीहरूको गाइडेन्स पनि धेरै राम्रो हुन्छ, सानैदेखि गाइडेन्स हुन्छ पेरेन्ट्सहरूकोबाट, तर यहाँनिर हामीले त्यस्तो अप्रोच पाउँदैन।
एकदमै।
सो एउटा यो माध्यमबाट जतिजनाले पनि अब पाउनुहुन्छ स्कलरसिप, धेरै धेरै राम्रो हुनेछ र I hope जतिजनाले पनि पाउनुहुन्छ एकदम राम्रो भएर जाओस्। अनि एडवर्ड फाउन्डेसनलाई चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले आज पाएँ नपाएँ अरूहरूले एकदम हजुर पाउनु, जसले पाउनुहुन्छ उहाँको लागि पनि धेरै खुसी लाग्छ।
एकदम एकदम। तपाईँ आजको यो इक्जामको लागि तयारीमा हुनुहुन्छ है, तपाईँलाई अग्रिम शुभकामना है।